एक हिसाबले पछिल्लो समयको राजनैतिक परिस्थिति निकै जटिल बन्दै गइरहेको छ। राजनैतिक दलहरू माथिको जुन अवस्था, घेराबन्दीको अवस्था पनि देखिएको छ, जेनजीहरूले सडकमा आन्दोलन पनि देखिएको छ र अब सबैजना एकताको बिन्दुमा आएर सबै राजनैतिक दलहरू, जेनजी पुस्ताका युवाहरू सर्वपक्षीय रूपमा एक ठाउँमा आएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र तपाईँ एकजना नेपाली काङ्ग्रेसको एकजना युवा नेता भएको नाताले भनिदिनुहोस्, अब देश कुन मार्गतर्फ जानुपर्छ?
सर्वप्रथम त यो तपाईँको यो कार्यक्रम र तपाईँको लक्ष्य छ, त्यसको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हामीले पनि दलहरूभित्र पनि स्वीकारेको दलको क्रियाकलाप गतिविधि जुन चाहिँ मेनिफेस्टो जुन बनायो त्यो अनुरूप चाहिँ हामी चलेका छैनौँ भनेर हामीले जुन आवाज उठाएको थियौँ, दलभित्र पनि चाहिँ जेनजीको मागहरू सुन्ने अथवा जेनजी वर्गहरू पनि छन्। दलको सिद्धान्तहरूलाई चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गर्ने चाहिँ यङहरू छन्। त्यस कारणले गर्दा म के भन्छु भने दल चाहिँ नै एक किसिमले नेपाली दलहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसमा आबद्ध मान्छेहरू, समर्थकहरू चाहिँ खराब छन् भन्ने जसरी चित्रित भइरहेको छ त्यो चिन्ताको विषय हो। तर हामीले ओभरथ्रो चाहिँ गर्न सकेका छैनौँ। दलभित्रको खराबपन क्रियाकलापलाई चाहिँ हामीले ओभरथ्रो चाहिँ गर्न सकेका छैनौँ। त्यो हामी गल्ती स्वीकार्दै दलीय व्यवस्थामा हामीले जब अङ्गीकार गरिसक्यौँ, दलीय व्यवस्थामा आएको चाहिँ जुन चाहिँ ऊँट जस्तो चाहिँ एउटा चाहिँ विशाल संविधान बन्यो, जुन हामीले हेर्दाखेरि अमेरिकामा चाहिँ जम्मा 16 हरफको 16वटा लाइनको बुदाको चाहिँ संविधान छ। बेलायतमा चाहिँ प्र्याक्टिस गर्दै गर्दै चाहिँ संविधान त्यो बाइलजहरू लेखिन्छ। हाम्रो यहाँको परिस्थिति चाहिँ हामीले संसारभरिको राम्रो चिजहरू चाहिँ कपी गर्दै ल्याउँदै थुपार्दै गरेर चाहिँ धेरै धेरै पृष्ठको चाहिँ संविधान बनायौँ र राम्रो छ भन्यौँ, कार्यान्वयन पक्ष खराब छ। अब यहाँ हामी पेपरलेस पनि छैनौँ, होइन? नेपालको निजामती सेवाको हिसाबले हेर्दाखेरि सेवा कसरी चाहिँ चुस्त दुरुस्त हुन्छ भन्ने हिसाबले हामीले त्यो सोचा पनि छैनौँ। अर्को कुरा के छ भने नेपालमा जेनजी आन्दोलन भयो, जुन विद्रोह भयो, होइन, यो जेनजीहरू चाहिँ नेतृत्वविहीन छन्, त्यस कारणले गर्दा यिनीहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ लिपि गर्न सकेनन् भनेर एउटा क्रिटिसिजम छ। तर यदि यो नेतृत्व सहितको चाहिँ जेनजी विद्रोह भएदेखि त्यो चाहिँ एक ठाउँ यो यसरी चाहिँ यो ओभरथ्रो सरकारलाई एकैचोटि चाहिँ उखलेर फाल्ने परिस्थिति आउँदैन थियो। लिडरसिपमा कन्फ्लिक्ट हुन्थ्यो, त्यसपछि त्यसमा खिचातानी हुन्थ्यो। त्यस कारणले गर्दा यस्तो आन्दोलनको प्रकृति यस्तै हो, संसारभरि चलेकै छ। र नेपालको चाहिँ माटो सुहाउँदो व्यवस्था चाहिँ नेपालले अङ्गीकार नगरे हो कि हिजो उठेको 62-63को आन्दोलनलाई चाहिँ त्यसलाई चाहिँ अहिले जसरी हाइज्याक भनेर भनिन्छ त्यो आन्दोलनको पनि चाहिँ मर्म अथवा चाहिँ त्यसको नेगोसिएसन जुन चाहिँ मोनार्कसित भएको थियो त्यो होइन भनेर भनिएको छ। त्यो पनि आएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यसमा पनि यो डिग डिप चाहिँ गरेर खोजेर डिप डिग गरेर चाहिँ खोजेर चाहिँ त्यसलाई चाहिँ जनता सामु चाहिँ पस्किदिन पर्ने हो कि जस्तो पनि मलाई लाग्छ।
जस्तो जेनजीहरूको आन्दोलन भयो, त्यो बारे चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो? संसद विघटन भयो, त्यो बारे धारणा के हो?
नेपाली काङ्ग्रेसको आधिकारिक धारणा चाहिँ संसद विघटन चाहिँ संवैधानिक होइन भन्ने नै छ। तर अब यो चाहिँ एन्टी करेन्ट जाँदाखेरि चाहिँ म चाहिँ यो यस्तो आन्दोलनहरू कस्तो हुन्छ भने माग भयो, ओभरथ्रो भयो, संविधानभन्दा बाहिर गएर चाहिँ विशिष्ट परिस्थितिमा चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। सो प्रधानमन्त्रीले उहाँले राख्नुपर्ने प्रायोरिटिजहरू चाहिँ गर्न सके जस्तो मलाई लागेको छैन। तर के हुन्छ भने मागहरूलाई चाहिँ संविधानकै अक्षर बराबर मान्यता दिनुपर्ने परिस्थिति थियो त्यति बेला। तर के गर्नुभयो भने उहाँले सबभन्दा हतार हतारमा सरकारमा अवतरित हुनुभयो, त्यो गर्न हुँदैन थियो। यदि उहाँहरूको माग चाहिँ कस्तो हुन्छ भने एकातिर संविधान छ, त्यसको विपक्षमा आन्दोलन छ, त्यसले सरकार फालेको छ भनेपछि जेनजीहरूले जुन माग राखेका छन् त्यो मागलाई लिपिबद्ध गरेर मात्रै त्यो चाहिँ संविधानको अक्षर बराबरै त्यसको मान्यता हुन्छ।
त्यत्रो ब्लड सेड भएको छ, त्यो चाहिँ गरिएन। त्यहाँनिर त्रुटि भयो, त्यहाँनिर हतारियो, सरकारमा जान हतार भयो, भ्याकुम भयो, भ्याकुम भयो भनियो, त्यो ठिक थिएन। त्यो केही समय कुरेर त्यसपछि आएर त्यो मागहरूलाई चाहिँ प्यारलली लानु पर्थ्यो।
भनेको जेनजीको आन्दोलन एउटा अवस्थाले जन्माएको आन्दोलन हो, तर यो आन्दोलन पछाडि जुन किसिमको गतिविधि भयो त्यो चाहिँ स्वीकार्य छैन।
अब त्यो दुईटा गतेको कुरा छ, भोलिपल्टको स्वीकार्य छैन
अघिल्लो दिनको स्वीकार्य छ।
छ, तर बाई प्रडक्ट हो, किनभने त्यत्रो मान्छेहरू किन मार्यो होइन, त्यसो रोष पनि त हो नि, तर डेफिनेटली घुसपैठ छ होइन, देखिएको पनि छ। तर के छ भने त्यसलाई अब यो घुसपैठ हो, त्यस कारणले गर्दा त्यो इनिसिएट जुन जेन्जीले गरेको छ त्यो ठिक छैन भनेर भन्ने ठाउँमा कुनै नेताहरू पुगिरहेछन् भने त्यो चाहिँ उहाँहरूले फेरि अर्को विद्रोह निम्ताउने कोसिस गरेको जस्तो लाग्छ
जुन 23 गते 18-19 जना हताहत हुने अवस्था बन्यो, त्यो घुसपैठको कारणै भएको थियो।
मलाई। त्यसमा चाहिँ अब त्यो इन्भेस्टिगेसन गरिरहेछ होइन, बन्दुक त्यसको गोली को चाहिँ त्यहाँ चाहिँ यो ल्याबमा टेस्टहरू भइरह होला, अथवा चाहिँ कुन दूरीबाट कुन एङ्गलबाट हेडमा सर्ट गरिरहेछ होइन, त्यो त अब इन्भेस्टिगेसनले गर्ने कुरा भयो।
त्यही त, सही र असली प्रतिवेदन यो छानबिन समितिबाट आउँछ भन्ने अपेक्षा नेपाली जनताले गर्दा हुन्छ।
अब त्यसको गर्भमै हामीले चाहिँ शङ्का गर्ने कुरा त भएन होइन। तर अब उहाँहरूको यो चाहिँ छानबिन आयोगको प्रमुखको फेसबुक स्ट्याटसहरू हामीले अहिले पछि हेर्न पाएछौँ। त्यो हेर्दाखेरि चाहिँ अलिकति अलिक फरक, अलिक खिन्न देखियो। थाहा छैन अब नेपालभित्र चाहिँ इमान्दार मान्छे नै छैनन् भन्ने त होइन, इमान्दार चाहिँ धेरै निमुखाहरू मात्रै भए, हातमा गोबर गोठमा काम गर्ने मात्रै मान्छेहरू भए, धेरै मान्छेहरू जो चाहिँ तत्काल अवतरित हुन्छन् जिम्मेवारीमा, ती मान्छेहरूको काहीँ न काहीँ चाहिँ साँठगाँठ पनि त्यस्तै देखिन्छ होइन। त्यस कारणले गर्दा अब शङ्का नगर्ने ठाउँ त छैन, तर उहाँ काम गरिरहनु भएको छ। अहिले के भन्ने,
जस्तो सर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ तत्कालीन अवस्थामा तपाईँले भन्नुभयो 23 र 24 गतेको दुईटा फरक आन्दोलन हो। 23 गतेको स्वीकारोक्ति भयो भने 24को हुन्न भन्नुभयो, तर 23 गतेकै आन्दोलनले 24 गतेको आन्दोलन जन्माएको होइन।
मैले त्यही भने भर्खरै कि त्यो प्रडक्ट नै त्यही हो नि, 23 हो, त्यसैलाई 24ले निरन्तरता दियो, सो त्यसको कन्टिन्युएसन चाहिँ हो। अब त्यहाँ घुसपैठ पनि भयो, अनि त्यसपछि आएर प्राइभेट प्राइडहरू पनि जले होइन, टार्गेटेड चाहिँ ठुल्ठुला ठाउँहरू जल्ने कुरा, कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै जलेको छ, त्यो मूल टार्गेट भयो। तर प्राइभेट प्राइडहरू जल्यो, पछि त्यसमा लुटमा परिणत भयो।
तर केसम्मको कुरा आयो भने 23 गते आन्दोलन भयो, नरसंहार भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यूले सत्ता छोडिसके पछाडि चाहिँ जस्तो शीर्षस्थ दलहरूबाटै पनि घुसपैठ भयो कि सत्ता छोड्नुपर्ने अवस्था आइसके पछाडि शीर्षस्थ दलकै कार्यकर्ताहरू, जेनजी उमेर समूहका युवाहरू लगायत सबै युवाहरू चाहिँ सडकमा आउने अवस्था जसरी बन्यो, त्यस पछाडि माहौल अझ विकराल बन्यो कि भन्ने अर्को एउटा पार्ट पनि छ नि त्यसमा।
दलका मान्छेहरू चाहिँ दलको झन्डामा चाहिँ देखिएन,
तर भोलिपल्ट त सर्वपक्षीय मान्छे आयो, त्यहाँ कङ्ग्रेसको मान्छे पनि आयो, एमालेको मान्छे पनि आयो, तत्कालीन माओवादीको मान्छे पनि आयो, राजावादी पनि आयो, रासोपा पनि आयो, सबै आएको अवस्था थियो नि 24 गते त।
झन्डा चाहिँ बोकेनन् आए।
झन्डा बोकेनन्।
अनि पर्सनल भेन्डेटा अनि इगो, ईख, दुश्मनी चाहिँ थुप्रो भएको छ, इन्स्टिगेटेड गरेको छ, यहाँ भनेको छ, यहाँ छुट्यो भनेको छ, हामीले पनि कम्प्युटरहरूमा हेऱ्यौँ, त्यस्तो धेरै देखिएको छ
जस्तो गगन थापाको घरमा पनि एमालेका कार्यकर्ताहरू गएको भन्ने कुराहरू पनि आयो, जस्तो अर्को ठाउँमा अरू कार्यकर्ताहरू गएको भन्ने कुरा पनि आयो। यो चाहिँ जुन आफू आफू जो सत्ताधारी भइरहेको अवस्थामा सत्ताबाट विमुख हुँदै गर्दाखेरि चाहिँ एकअर्कामा आफै टोकाटोक गर्ने जुन यो अवस्था बन्यो, यसबाट अब हामीले कस्तो पाठ सिक्ने?
होइन। त्यस्तै छ। अब अदालतमा चाहिँ छानेरै अदालत त हानेको छ, तर एजी कार्यालयमा गएर फाइलहरू झिकेको छ होइन। अस्ति एकजना दलित नेताले चाहिँ एउटा अभियोग लाउनुभयो, अर्को गगनजी कहाँ त्यहाँ भयो, त्यस्तो प्रष्टै उहाँसँग प्रमाणहरू छ भन्नुभएको छ। अब म पनि एकजना चाहिँ म भिक्टिम हो, मेरो होटलमा चाहिँ आगो लाग्यो, अनि म चाहिँ त्यो भिक्टिम कसरी देखियो भने पछि अपरेटरले कुनै कोठाबाट चाहिँ कम्प्युटरमा त्यो मैले टिकटकमा हेरेँ, पछि त्यो मेटाएको छ, त्यो एकदमै क्रिमिनल ग्रुपै जस्तो लाग्छ।
ओहो।
करिब करिब 4:45 बजी हानेको छु,
24 गते।
हजुर, त्यो के गरिरहेको छ भन्दाखेरि दीपक खड्काको ऊर्जा मन्त्रीको वर्णवास म्युजियम होटल हानौँ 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 भनेको छ। सो म चाहिँ 23 गते धेरै कलिला भाइहरू मरे भनेर चाहिँ मैले राजीनामा दिएको एमपीबाट। 24 गते घटनामा चाहिँ त्यस्तो भएको छ भनेको चाहिँ इन्स्टिट्युट गरेको छ। अब मन नपरेको अलि दुश्मनी साध्नेहरूले चाहिँ यसको यही बेलामा सक्दिउँ फुटाइदिउँ भन्ने पनि त्यस्तो पनि छ, धेरै ठाउँ त्यस्तो भयो।
भनेको चिनेको जानेकै मान्छेहरूले, यसको हो भन्ने थाहा पाएकै मान्छेहरूले यो गर्यो कि यो सबै ग्रान्ड डिजाइन अन्तर्गतै थियो जस्तो लाग्छ तपाईँलाई?
म धेरै ठाउँबाट हेरेँ, म आज तपाईँको यो प्लेटफर्मबाट भन्छु, अहिलेको चिफ पुलिस चिफले चाहिँ मैले सोधेँ उहाँलाई, हजुरको नाम छैन भनेर भन्नुभएको छ। अनि मैले सोधेँ फेरि 24 गते यो महानगरको चाहिँ यो परिसरको चाहिँ एसएसपी विश्व अधिकारीजीलाई सोधेको थिएँ। 9:30 बजीतिर कुरा हुँदाखेरि चाहिँ नेपाल चाहिँ यो व्यापक रूपमा चाहिँ यति ठुलो चाहिँ क्षति हुन्छ हजुर, अब देशैभरि भन्नुभएको छ, जुन सुरु नै भएको थिएन भनौँ। अब त्यो मलाई लाग्छ भैँसेपाटीको मन्त्री क्वार्टर वरिपरि चाहिँ त्यहाँ चाहिँ चल्न सुरु गरेको जस्तो लाग्छ। अब यसरी जाउँ यो किन भयो भनेर दुई तिनवटा कुरामा म यहाँलाई पनि अनुरोध गर्छु कि के कारणले यस्तो घटनाहरू भए तिर पनि जाउँ। नेपालले दिनुपर्ने प्रायोरिटी के हो, देश बन्नुपर्ने थियो किन बनेन पनि जाऊँ, पुर्खाहरूको इतिहासतिर पनि जाऊँ, होइन? मलाई त्यस्तो लाग्छ। जस्तै म तपाईँलाई चाहिँ अलिकति कम्पन्सेटै गरेँ यो कार्यक्रमलाई कि क्विन भिक्टोरियाले नेपाल सरकारलाई जङ्गबहादुर, श्री 3 जङ्गबहादुरलाई चाहिँ त्यहाँ चाहिँ सिपाही विद्रोह हुँदाखेरि चाहिँ म्युटिनी वार हुँदाखेरि चाहिँ उहाँले अनुरोध गरेर पठाएको रहेछ कि म्युटिनी वार उन्मूलन गर्नु पर्यो। इस्ट इन्डिया कम्पनी संसारमा चाहिँ अँध्यारो नहुने गरेर चाहिँ युद्ध जित्दै कङ्कट गर्दै आएको, तर भारतमा चाहिँ सिपाही विद्रोह जित्न सकेन। जङ्गबहादुरले यहाँबाट गएर जम्मा 49 डेजमा चाहिँ म्युटिनी वार फत्ते गरेर आएको, सिद्ध्याएर आउनुभएको छ। फर्केर आउँदाखेरि अब त्यो तुलसीपुरको त्यो स्ट्रेच चाहिँ 38 किलोमिटर नेपालले पछि लियो, त्यो क्लेम गरेको त्यो त्यही म्युटिनी वार पछिको चाहिँ त्यो बक्सिस हो इस्ट इन्डिया कम्पनीको। अर्को कुरा गर्दाखेरि चाहिँ के छ भने भोटमा हाम्रो चाहिँ नेगोसिएट गर्न गएको कर्नलको चाहिँ टिम चाहिँ 40 जनालाई खाना नदिएर भोकै मारेपछि करिब 2 जना मात्रै मान्छे, कमान्डर र अर्को साथी भनेको चाहिँ कुनै जुनै अफिसर चाहिँ नेपाल फर्केपछि अस्थिपञ्जर मात्रै फर्केपछि जङ्गबहादुरले भोट फत्य कमिटमेन्ट गरेर मनहरामा सबै विन्टर गियर बनाएर अनि 13 महिनामा चाहिँ भोट फत्ते गरेर चिनको दुईटा फोर्ट हानेको हाम्रो पुर्खाहरू। त्यस्तो पुर्खा पछिल्लो समयमा निरङ्कुश राजा भनिन्थ्यो, तर 9 वर्षमा चाहिँ नेपालको विकासको चाहिँ रूपरेखा चाहिँ तयार गर्ने किङ महेन्द्र पनि हुनुहुन्थ्यो नि।
हो।
निरङ्कुश हुनुभयो बिपीको हिसाबले, उहाँलाई जेल हालेको हिसाबले त्यसमा उत्खनन गरेर हेरे हुन्छ किन भयो त्यो पछिको कुरा भयो, तर डेभलपमेन्टको हिसाबले त उहाँले त रेखाङ्कन त गरेको हो, उहाँको फुटप्रिन्ट त छ। भनेपछि नेपालमा चाहिँ परिवर्तन भइसक्यो, आज 20 वर्ष भइसक्यो, 62-63 पछि तात्विक विकास निर्माणको कामहरू के भयो? यहाँ अब रोडहरू, अब ट्र्याकहरू खने भन्ने हो होइन। तपाईँले यो अहिले काठमाडौँको सडक चाहिँ नि हरेक आषाढ लाग्ने बेला चाहिँ चिल्लो हुन्छ। कस्तो हुन्छ भने यो दाँतको क्याभिटिज जस्तो हुन्छ कि सफा गरेर भित्रको फोहोर फालेन र माथि सिमेन्ट गरिदियो भने चाहिँ त्यो स्ट्रेन्थ हुँदैन क्या सडकको। तपाईँले अहिले हेर्नुभयो भने करिब करिब आधा मिटर भन्दा पनि 0.75 मिटर जति नै सडक चाहिँ उचाइ चाहिँ थप्या छ माथि। त्यो खनेर त्यो चाहिँ अनि प्रपर नयाँ सेट गर्दैन क्या, त्यो कभरिङ अप सबै कुरा कभरिङ अप गर्छ। सडकहरू चाहिँ सञ्जाल चाहिँ थपिएको हो,
भनेको 20 वर्षदेखि कभरिङ अपमै नेपाल चलिरहेछ।
धेरै कभरिङ अप छ। अब ट्र्याकहरू खोलेको छ, खोजेको छ, तर कुनै राम्रो एउटा क्वालिटीको काम भएको छैन। अनि बुझ्या छ मान्छेले, अहिले ठेक्का रद्द गर्दै हिँडेको छ नि, जनताले बुझ्या छ कि। त्यस कारणले गर्दा के छ भने हाम्रो पनि गल्ती छ, म सम्मिलित पार्टीको नेताहरूको नि थुप्रो गल्ती छ। त्यस पछाडि जुन कुरा चाहिँ जनतालाई विद्रोहमा लाने माओवादी पार्टीको नि गल्ती छ। एमाले पार्टी चाहिँ असाध्यै अर्गनाइज चाहिँ यो चाहिँ जे काम गर्दा पनि, जस लिँदाखेरि पनि, चन्दा लिँदाखेरि पनि, विकास निर्माणको कुरा गर्दाखेरि पनि अर्गनाइज छ, संस्थागत छ, तर गलत गर्छन् है। त्यस कारणले गर्दा के छ भने नयाँ नयाँ चिजहरू कस्तो भयो भने यो चाहिँ अब एउटा पर्व जस्तो नयाँ चिजहरू आउँछ, नयाँ आन्दोलन आउँछ। नयाँ आन्दोलन आएपछि त्यसले चाहिँ जनताले आश गर्छन्। अहिलेकै सरकारको कुरा गर्दाखेरि, अहिलेको सरकारको कुरा गर्दाखेरि म अघिल्लो सरकार चाहिँ हाम्रो पनि सरकार थियो केपी ओलीजीको। म तपाईँलाई इक्जाम्पल दिन्छु, 2024को सेप्टेम्बरको 19 तारिक चाहिँ मैले स्टारलिङ्कसँग कम्युनिकेट गरेको थिएँ। त्यसलाई डेभलप गर्दै गएपछि केपी ओलीजीले इलन मस्कसित कुरा गर्नुभयो नि। तर आज यो सरकार आइसकेपछि यो सरकारको एकजना मन्त्रीले स्टारलिङ्क नेपालमा ल्याउनलाई अवरोध गरिदिनु भयो। केपी ओलीले जे गर्नुभयो ठ्याक्कै यो सरकारको मन्त्रीले पनि त्यो गर्यो। प्रधानमन्त्रीलाई नै उहाँले चाहिँ रोक्नुपर्छ भनेर भन्न सक्ने सरकारको एउटा मन्त्री वासिङटन डिसीमा स्टारलिङ्कसँग चाहिँ नेपालमा हेर्नुहोस्, त्यहाँ माथि यो नागार्जुनमा हेर्नुभयो भने त्यो टावरमा ढुवानी, त्यसको चाहिँ जुन चाहिँ त्यो टावर बनाउँदाखेरि लाग्ने चाहिँ खर्च, जुन लोड छ, जुन हेलिकप्टरबाट चाहिँ हिमालतिर हामीले चाहिँ टेलिकमको चाहिँ टावरहरू बनाउँछौँ, कति खर्च लाग्छ। भारतभरि आइसक्यो, बङ्गलादेशमा आइसक्यो, श्रीलङ्कामा छ, अनि भुटानले चाहिँ स्टारलिङ्क लिएको छ। माथिबाट सेटेलाइटबाट चाहिँ हाम्रो इन्टरनेट गुम्बामा विद्यालय हो त्यो, ननरिजहरूको, मङ्कहरूको, पहाडी जिल्लाहरूमा चाहिँ इन्टरनेटको सुविधा, त्यसपछि आएर त्यसको कनेक्टिभिटी, अनि त्यसको इमर्जेन्सीमा रेस्क्यु इभ्याकुएसन, सारा चिजमा काम लाग्ने चिज सुशीला कार्कीज्यूको सरकारमा चाहिँ उहाँको सरकारको चाहिँ अर्थमन्त्रीले गरेको चिज अर्को मन्त्रीले रोक्थ्यो भनेपछि त अनि अहिले जेन्जीहरूको पनि त्यो पुनर्विचार गर्न खोजेको छ नि जेन्जीहरूले। समस्या छ नि त, एउटा जेन्जी आन्दोलन हाइज्याक भएको छ, जेन्जीको नेतृत्व एउटा अर्को मान्छेले ल्याएको छ भन्छ, नयाँ छन् भन्छन्, जेन्जी त सरकारमा पनि उपस्थित छैन।
तर यो हजुरकै कुरामा मैले थोरै जोडेँ, यो सरकारको र जेनजीहरूको जुन दूरी जति नजिक हुनुपर्ने थियो एकदमै धेरै टाढा भएको अवस्था छ आज। तपाईँले हाइज्याकको कुरा गरिहाल्नुभयो, वास्तवमै जुन तरिकाले जेनजीहरूको नाममा या जेनजीहरूले चाहिँ भोट हाले, डिजिटल भोट हाले भन्ने कुरा भयो, कसरी भोट हाले त्यो कुरा पनि प्रष्ट रूपमा बाहिर आएन र वास्तविक जेनजी हामी हो भन्नेहरू आज छुट्टै किसिमले आज पनि आन्दोलन गर्दै थिए क्यारे सायद यो के भन्छ बालुवाटारतिर। जुन जेनजीहरूको जुन वास्तविक जेनजीहरू जो यो साँच्चीकै सडकमा घाइते भएका थिए, लडेका थिए, उनीहरू आज पनि रोइरहेका छन् र उनीहरू आज छुट्टै किसिमले यो सरकारकै विरोध, अहिलेको प्रधानमन्त्रीकै विरोध गरिरहेका छन् र आन्दोलन गरिरहेका छन्। यो सरकार र वास्तविक जेनजीहरूको दूरी टाढा बनिरहेको छ।
जेन्जीहरूले आन्दोलन गर्छन्, यति सफल हुन्छ भनेर सरकारमा उत्रिएका अवतरित नेतृत्वहरूले त्यो सोचेकै थिएनन्। तिनीहरू पनि यस्तै हामी पोलिटिकल पार्टीका जस्तै थिए, फारसाइटनेस छैन। यति धेरै चाहिँ भित्रभित्र चाहिँ मान्छेहरू गुम्सिरहेछन्, आक्रोश छ भन्ने कुरा त सरकारमै पुगिसकेका मान्छेहरूले पनि बुझ्या होइन, होइन। त्यसले गर्दाखेरि जुन चिज आफूले रोपिँदैन, जुन गोडमेल गरिँदैन, जुन चिजमा पसिना छैन, त्यो चिजको माया हुँदैन। हुर्काएपछि माया हुन्छ नि।
भनेको यो सरकारको माया अहिलेका सत्ताधारीहरूलाई छैन।
जेन्जीप्रति त त्यो मलाई लाग्दैन, त्यस्तो छैन। किनभने अब अर्को कुरा के छ भने जेन्जीको मैले आज पनि हेरेँ, उपचार नपाएर अस्पतालमा औषधि किन नपाएर त्यस्तो निरन्तर न्युजहरू आइरहेछ, होइन। सरकारले त अहिले त के भने नि सँगसँगै पनि कुनै ठुल्ठुलो काम नगरे पनि प्रायोरिटाइज गर्नु पर्यो। मैले भने नि त्रुटि नै कहाँ भयो भन्दाखेरि सरकार बन्ने क्रम चाँडै भयो, जेन्जीको माग जुन छ त्यसलाई चाहिँ लिपि गरिएन, त्यो सम्झौता गरेपछि सरकारमा इन्क्लाइन हुनुपर्थ्यो, होइन। अब हाम्रो चाहिँ यो धेरै ठुलो काम गर्नुभयो चाहिँ जेन्जीका साथीहरूले पनि, उनीहरूले सोचे कि हाम्रो देशको यो राष्ट्रपतिजीले चाहिँ संविधान जोगाउनु भयो भनेर। संविधान कसरी जोगिया छ भने संविधानको धारा अन्तर्गत सरकार बनाएको छैन भनेपछि संविधानको धारा अन्तर्गत चाहिँ त्यहाँ टेकेर संविधान चाहिँ लाई चाहिँ अक्षरशः पालन गरेर बनाएको छैन भनेर चाहिँ बहस चलिरहेछ।
यो संविधानले सरकार चिन्दैन।
अनि कसरी जोगाउनु भयो त राष्ट्रपतिले संविधान? त्यही त, अब पेपरलेस भनेको छ बङ्गलादेशमा भयो नि त होइन, त्यहाँ अहिले इलेक्सन हुन सकेको छैन, तर अब त्यहाँ ई गभर्नेन्स चाहिँ बढी चाहिँ प्राथमिकतामा छ। यही चाहिँ नयाँ चाहिँ बङ्गलादेशको मुभमेन्टपछि आएको सरकारले स्टारलिङ्क ल्यायो नि त
ल्यायो।
होइन। केपी ओलीजी कहाँ म भनिदिन्छु तपाईँलाई 17 मिनट कुरा गऱ्यो भने स्टेटमेन्ट जारी गर्नुभयो केपी ओलीजीले इलन मस्कसित, उहाँलाई फुर्सद पनि हुँदैन। चिनको राष्ट्रपतिले पनि सम्पर्क गर्न खोज्नुहुन्छ, भारतको प्रधानमन्त्रीले पनि खोज्नुहुन्छ, इलन मस्कको फुर्सद छैन, is to busy. र हामीले यत्रो मेहनत गरेर सगरमाथाको देश भनेर चाहिँ रिक्वेस्ट गरी गरी गरेर चाहिँ यो देश बनाउनलाई हामी एजेन्ट पनि होइनौँ। चिजमा मलाई चाहिँ अन्तिम आवरमा चाहिँ म चाहिँ कोअलिसन पार्टनर पार्टीको सांसद, मैले इनिसिएट गरेको। मलाई चाहिँ त्यो इलनसँग बस्ने बैठकमा चाहिँ थुप्रो मान्छे उहाँको राख्नुभयो, मलाई राख्नु भएन होइन। अनि कुरा आयो उहाँहरूले कम्युनिकेट गरेको छ भने कुरा गर्दाखेरि चाहिँ 17 मिनट क्लेम भयो। यहाँले के भन्यो, उहाँ चाहिँ प्रेसिडेन्ट इलेक्ट ट्रम्पको मात्रै कुरा गर्नुभयो केपी ओलीले। अनि उहाँलाई यहाँ बसेर प्रेसिडेन्ट इलेक्टलाई नेपालको बारेमा उहाँलाई यहाँ बोलाउनेदेखि लिएर त्यो आउट अफ the वेमा कुरा गर्नुभयो। इलन मस्क चाहिँ जहिले पनि के गर्नुभयो भन्दाखेरि स्टारलिङभन्दा बाहिर कुरै गर्नु भएन, प्रवेशै गर्नु दिनु भएन होइन। तर के भयो भने मैले उताबाट मेल आएपछि म आयोजक हुँ भन्ने उहाँहरूलाई म कतै छु, साइडमा कतै बसिरहेको छु, प्रधानमन्त्रीको टिममा छु भन्ने लागेको थियो, म थिएन। पछि मेलमा हेर्दाखेरि चाहिँ नेपालको प्रधानमन्त्रीको माइक्रोफोन बिग्रिएको थियो, जम्मा 3 मिनट मात्रै इलन मस्कले सुन्नुभयो। भनेपछि त्यो कभरिङ अफ 17 मिनट बोलेँ भनेर किन भने,
यो पनि गम्भीर कुरा आयो।
किन भनेको त्यो मेरो कपी होइन।
हजुरको।
हस्, त्यस कारणले गर्दा मैले यहाँलाई प्रायोरिटीको कुरा गर्दाखेरि यो किङ महेन्द्रको सम्झिँदाखेरि चाहिँ बस्तीहरू चाहिँ नेपालको यो हिमालतिर मान्छेहरू स्क्याटर भएर पहाडतिर लुकी लुकी पखेरो खन्दै खन्दै बस्ती बसाले किन? पहिला करबाट उम्किनलाई कमाइ छैन, खसी पाले पनि त्यो ट्याक्समा जान्छ, कुनै नगदी बाली भनेको चाहिँ कस्तो भने त्यो मासहरू हुन्छ हाम्रोतिर, यिनीहरू चाहिँ तत्काल बिक्री गर्न सक्ने चिजहरू, खुर्सानीहरू, त्यसपछि आएर
भटमासहरू, खुर्सानीहरू, नगदे बाली, उखुहरू।
त्यो चिजहरू चाहिँ बाट चाहिँ अब कर तिर्नु पर्यो, बल्ल बल्ल चाहिँ मेहनत गरेर उब्जाउ गरेको छ, त्यस कारणले गर्दा धेरै स्क्याटर भयो। भनेपछि हिमालको बस्तीहरू, बफरको बस्तीहरूलाई सार्नु पर्यो, बफरको बस्तीहरूलाई सार्नु पर्यो। त्यसपछि आएर चाहिँ हामीले चाहिँ एकीकृत विकास परियोजनाको बारेमा सम्झन पर्यो कि यो देश के काम गर्दाखेरि डेभलप गर्न सकिन्छ, देशको मुहार फेर्न सकिन्छ। If it's tourism, त्यो हो भने चाहिँ तपाईँले चाहिँ टुरिज्म हो भने चाहिँ क्रप्सहरू सबै त्यहाँ खपत हुन्छ, फरेन करेन्सी हुन्छ, जब हुन्छ। If it's chicken, chicken भने फेदर हुन्छ, मिट हुन्छ, डायरी प्रडक्ट हो भने चाहिँ के हुन्छ, चिज हुन्छ, योगर्ट हुन्छ, होइन? त्यो सबै चाहिँ सोच्नु पऱ्यो नि पहिला, प्रायोरिटी के हो। त्यो बस्ती स्क्याटर भयो, लामो चाहिँ 100 किलोमिटरको चाहिँ मोटर बाटो बनाएर अरबौँ खर्च गर्नुभन्दा बस्ती एक ठाउँ राख्यो भने, बफरमा जडीबुटीलाई चाहिँ छोड्यो भने, पछि उत्खनन गर्यो भने त मलाई लाग्दैन जेनजीले पनि त्यो सोचेर गरिरहेछ। अब मूल कुरा चाहिँ के छ भने अब I think you have a more guest coming in. तपाईँलाई छोटकरीमा भन्दाखेरि चाहिँ म के यो कार्यक्रमलाई चाहिँ अधिकतम उपभोग गरौँ भने के भन्छु भने जेनजीहरूले पनि प्रायोरिटीको क्षेत्र हेरेको छ छैन, संविधान संशोधन अनिवार्य छ होइन। अब मैले त राजीनामा दिएको यो संसदबाट अहिले त्यो ठिक छैन जस्तो लाग्न थालिसक्यो, किनभने त्यो लाइनमा सरकार छैन, जेनजीहरू स्क्याटर छन्, माग एकतिर छ, सरकार एकतिर छ, चुनावको तयारी देख्दिनँ। त्यस कारणले गर्दा संविधान संशोधन, सानो सरकार, प्रदेश खारेज, अनि ठाउँ छ कतै भने किङलाई पनि वार्तामा राखे हुन्छ।
अबको बिन्दु भनेको ठाउँ भयो भने किङलाई पनि वार्तामा राख्दा हुन्छ।
किनभने उहाँ देशको नागरिक होइन। त्यस्तो जघन्य अपराध के गर्छ? जघन्य अपराध गर्नेहरू त अहिले मोटाएर हिँडिरहेको छन् त हाम्रै दलीय तन्त्रमा। मलाई के लाग्छ भने त्यस्तो अपराध गरेको जस्तो लाग्दैन किङ ज्ञानेन्द्रले,
जस्तो तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले मुलुक तिनवटा वेमा हिँडिरहेको तपाईँको अनुसार चाहिँ देखियो। एउटा चाहिँ जेनजीहरू छुट्टै तरिकाले हिँडिरहेछन्, दलहरू छुट्टै तरिकाले हिँडिरहेछन् र अहिलेको सरकार छुट्टै तरिकाले हिँडिरहेछ।
सँगै हिँड्नु पर्यो।
यो तिनवटालाई एकै ठाउँमा ल्याउनको लागि, एउटै बिन्दुमा ल्याउनको लागि र सर्वपक्षीय रूपमा चाहिँ अगाडि बढ्नको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ म चाहिँ यो चाहिँ फ्रेस म्यान्डेट होस् भन्ने चाहने होस्, यो इलेक्सन होस् है भन्ने चाहना थियो। सरकारको त्यो देखिएन। मैले नै सरकारको प्रमुखलाई भेटेको छु, उहाँ नै इलेक्सनमा कन्फ्युज हुनुहुन्छ, तयारी पुग्दैन जस्तो ठान्नुहुन्छ,
यो नयाँ अपडेट हो।
धेरै नयाँ हो। उहाँलाई मैले मनोविज्ञान उहाँको मैले रिडिङ गरेको छु। उहाँले अब कस्तो हुन्छ भने हाम्रो हिमाली जिल्लामा हिउँ पर्ने ठाउँमा कसै सबैजना त यहाँ तल आएर बसेका छन् न्यानोमा, अनि त्यहाँ चाहिँ कसरी इलेक्सन गर्ने त? अनि तराईमा होलीको भोलिपल्ट त 3-4 दिन त भाङ खाएर लडिरहन्छ मान्छे। उहाँहरूको पर्व हो, इन्जोय गर्नुहुन्छ। त्यहाँ कसरी चाहिँ अनि कसरी मतदाता ल्याउने होइन? यो कस्तो दिनमा चाहिँ इलेक्सन चाहिँ तोकेको थियो होइन? जेनजीहरूकोमा कन्फ्लिक्ट देखिएको, विभाजित भएको, सरकारको तयारी पुरा नगरेको, इलेक्सनको तयारी पुरा नगरेको सरकार, यो सारा चिजले गर्दाखेरि अब प्रोक्युरमेन्ट पनि मलाई लाग्दैन कि फास्ट ट्र्याकबाट कसरी गर्ने, निर्वाचन आयोगले किन्नु पऱ्यो नि त। अनि लजिस्टिक कसले दिइरहेछ होइन? लजिस्टिक दिन्छु भनेको छ, तर ल्याएको छ त अहिलेसम्म? तयारी छ, म्यानुफ्याक्चरिङ भएको छ त? 700 मोटर चाहिन्छ छ त, रेडी छ?
7 अर्बको खर्च छ।
700 भेहिकल चाहिन्छ भनेको छ होइन? अब त्योभन्दा बढी चाहिँ अरू चाहिँ मास के अरे ट्रान्सपोर्टेसन पनि चाहियो होला। अनि यो त अब ट्रान्सपोर्टेसन मिन्स चाहिँ नै हिमालमा चाहिँ हेलिकप्टर होला विषम परिस्थितिमा। अनि त्यो टेक्दै टेक्दै इलेक्सन गर्दै इलेक्सन त गाह्रो छ।
भनेको चाहिँ तपाईँको अनुसार चाहिँ फागुन 21 मा इलेक्सन हुँदैन,
यो आजको दिनमा चाहिँ हुँदैन, अब तयारी गर्ने टाइम पनि पुग्दैन।
यो वेमा गयो भने हुँदैन। जस्तो अब तपाईँले किङको कुरा गर्नुभयो, किङलाई पनि एउटा ठाउँ छ भने राखेर वार्ता गर्दा हुन्छ भनेर कुन वेमा वार्ता गर्ने अब?
किङले पनि उहाँले के भनेको छ भने चाहिँ हामीसित छुट्टै सम्झौता थियो, त्यसलाई डिच गरियो भनेको छ। उहाँले खोलिदिनु पऱ्यो नि त, पेपर छ भने। अनि वार्तामा ल्याउनलाई जनताले पनि हो रहेछ ज्ञानी किङ प्रुफ हुन्छ नि। त किङलाई पनि ल्याए राम्रो भने मैले। किङको पनि त ठुलो समर्थन छ नि, छैन? किङको जनता छैन?
छ।
पोलिटिकल पार्टी भ्रष्टहरूको त जनता छ, लिमिटेड नम्बर अफ होइन, गनिएका नेताहरूको त कति मान्छेहरू छन् होइन। अहिले त अब नराम्रो नाम दिएको छ, अब हामीसँग हिँड्ला नि झोले भन्ला, तर छन् नि त मान्छे।
जस्तो अब तपाईँको ठ्याक्कै एउटा समीक्षा गरेर निचोडमा निकाल्दाखेरि चाहिँ अबको निकास के हो?
अबको निकास भनेको मलाई लाग्छ संविधानलाई ट्र्याकमा ल्याउने हो होइन। यो चिज यहाँ किन आइपुग्यो भन्दाखेरि त्यही आन्दोलनको बलबाट ओभरथ्रो भएपछि मागेको जेनजीको चाहिँ 1-2 पेजको जति भयो भने एकै पेजको भयो भने जुन माग थियो त्यो माग चाहिँ त्यहीँ टेक्नु पर्थ्यो। अब त्यो मागलाई एड्रेस गर्नलाई पार्लियामेन्ट रिइन्स्टेट गर्ने कुरा हुनसक्छ होइन। यो दोष त यो इलेक्सन यो पार्लियामेन्ट रिइन्स्टेट गर्नुपर्ने परिस्थिति कसले जन्मायो भन्दाखेरि इलेक्सन गर्न नसक्ने सरकारले जन्मायो भनेर सरकारले दोष लिनुपर्ने हुन्छ। समस्या भयो नि त, अब त अप्ठ्यारोमा पर्नुभयो नि त। उहाँको मन सफा छ प्रधानमन्त्रीको, ठिक छ होइन। अनि म यो कारणले मलाई अवरोध भयो भनेर भन्नु भएको छैन। अन्तिम आवरमा गएर म सक्दिनँ भन्ने अथवा एक्सटेन्ड गरिदिएँ भन्ने अर्को कुनै चाहिँ नयाँ आन्दोलनको परिस्थिति निर्माण गर्न त भएन नि त। उहाँले अहिले नै भन्न थाल्नु पर्यो कि म रेस्टलेस, मैले सपोर्ट पाएको छैन, मलाई समय पुग्दैन, मैले यत्रो समय चाहिँ मैले चाहिँ वार्ताहरूमा बिताएँ, उहाँले भन्न सुरु गर्नु पऱ्यो नि त। एकैचोटि 6 महिना, अब अहिले अब 1 महिना जति मात्र उहाँले त सक्दैन भन्ने कुरा त भन्नुपर्ने त दिन त आइसक्यो होइन। It's getting 4 month होइन, अहिले गाह्रो भयो नि त स्थिति त।
3 month plus 3 month 5, 5, 6 days,
ए अब त्यही त,
near to 4 month
अहिले चुनाव भने त त्यो आचार संहिता लाग्ने दिनबाट हुन्छ नि त। माघ 16-17 गतेतिर होइन नोमिनेसन, अन्त सिद्धिहाल्यो नि।
हो। भनेको अब यही अवस्थामा तपाईँले भनेअनुसार चुनाव हुँदैन, जेनजीहरूको माग पनि सम्बोधन हुने तरिकाले, अब दलहरूलाई पनि मिलाएर लैजाने तरिकाले र अहिलेको सरकारले विचार पुर्याउने तरिकाले चाहिँ अब अगाडि बढ्नुपर्छ र ठाउँ भयो भने किङलाई पनि स्थान दिनुपर्छ भन्ने तपाईँको एकमुष्टमा धारणा हो।
यो सबैजना फोर्स हो नि त, सबैजना सबैसँग कुरा गर्नु पऱ्यो नि त। कि किङलाई चाहिँ सधैँ कुरै नगर्ने त भएन नि त होइन। I think he has, उहाँको पनि काहीँ क्रेडिबिलिटी छ नि त भने होइन।
भनेको तपाईँले भनेको सर्वपक्षीय वार्ता गरेर अब अगाडि बढ्नु बाहेक अरू विकल्प केही पनि छैन।
छैन। कस्तो छ भने यहाँ चाहिँ, कस्तो छ भने यहाँ चाहिँ लेफ्टहरूलाई चाहिँ नेपालको लेफ्टहरू चाहिँ मौलाउने गरेर चाहिँ बढी यहाँ चाहिँ फन्डिङ पनि बाहिरबाट, त्यो अमेरिकन सरकारको होइन, त्यो भारतीय सरकारको होइन, कुनै एउटा चाहिँ अर्गनाइजेसन चाहिँ we heard the George Soros, सबै लेफ्टहरूलाई चाहिँ स्ट्रेन्थनिङ गरेको जस्तो देखिन्छ। अथवा अमेरिकामा भने जस्तै डेमोक्रेट्सहरू चाहिँ बढी चाहिँ नै सेन्टर टु लेफ्ट हुँदै है, बढी यो सोसलिजमको व्याख्या गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ they pictures चाहिँ लेफ्टको देखिन थाल्यो कि यहाँ सबै चिजहरू गन्जागोल गर्ने स्थिति चाहिँ त्यसरी आयो है।
हो।
हामीले त वास्तव भने त स्टेटम्यानले त यहाँबाट त प्रेसिडेन्ट ट्रम्पलाई चिठी लेख्नुपर्ने, तिम्रो देशबाट यहाँ यसरी फन्डिङ भइरहेछ भनेर होइन। त्यो अमेरिकन सरकारको होइन त्यो। हामीले त अमेरिकन सरकारले त यहाँ थुप्रो सहयोग गरिरहेछ, एमसिसी छ, सारा चिज छ होइन, त्यो छुट्टै कुरा भयो। यहाँ चाहिँ सबै विध्वंस मात्रैको परिस्थिति जन्मिरहेछ कि
जस्तो यो अस्तिको जेनजीहरूको आन्दोलन भयो, त्यो पर्दा पछाडि भएका पात्रहरू जो जो छन्, जो जसको नाम आयो, तिनीहरूलाई चाहिँ डिरेक्टली अमेरिकाले फन्डिङ गरेको हुनसक्छ?
मलाई लाग्दैन त्यस्तो। हुन त थुप्रो त्यो युट्युबहरूमा देखिरहेको छु, मलाई त्यस्तो लाग्दैन, त्यस्तो प्रमाण छँदा नि छैन। तर अब त्यहाँ चाहिँ अरू इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरू फन्डहरू थुप्रो पैसा भए मान्छेहरूले गरिरहेको देख्छु।
डिरेक्टली सरकारले नभए पनि
सरकारको अनुमति पनि लिनु पर्दैन क्या त्यहाँबाट, त्यहाँ पैसा हुनसक्छ।
अर्गनाइजेसनहरूबाट,
अमेरिकन सरकारको चाहिँ डाइरेक्ट इन्भल्भ मैले देख्दैन, त्यस्तो लाग्दैन
जस्तो इयुको कुराहरू पनि आइरहेछ।
मेबी होइन।
जस्तो अब तपाईँले भनेअनुसार ठ्याक्कै पोइन्ट भनेको चाहिँ मुख्य बिन्दु भनेको यो सरकार अब अप्ठ्यारोमा परिसक्यो। सिधा कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको नियत सफा भए पनि उहाँ एउटा बुमराङमा परिसक्नुभयो। अब यता जाने पनि बाटो छैन, यता जाने पनि बाटो
हेर्नु न त्यहाँ मन्त्री परिषदमा सदस्य के गरेर जेन्जी छ त त्यहाँ, अन्त के भयो, जेन्जी गर्ने नसकिन्छ नि त।
छैन।
24 वर्ष 25 वर्षको युथहरू त थुप्रो काम गर्न सक्छन् नि त होइन।
पृथ्वीनारायण शाहले पनि त 19-20 वर्षमा एकीकरण सुरु गरे हो, यत्रो देश निर्माण गरे हो।
ए हो। मेरो भाइले 19 वर्षमा कम्पनी खोलेको, मैले 23 वर्षमा खोलेको। सो हामी सेल्फ सस्टेन गर्न सकिहाल्छ नि, किन सक्दैन?
तर किन जेनजीलाई किन विश्वास गरिएन जस्तो लाग्छ तपाईँलाई?
जेन्जीलाई किन नलगेको भने क्या सरकार के भयो, कसलाई लाने कसलाई नलाने भयो कि स्क्याटर भयो जस्तो लाग्छ, डरा जस्तो लाग्छ। त्यस्तो गर्न पाइँदैन नि, त्यस्तो गर्न पाइँदैन नि। नभए एउटा चाहिँ सबै जेन्जीको एउटा चाहिँ काउन्सिल बनाइदियो भने त्यो एक ठाउँमा सरकारले नै बनाइदिनु पर्थ्यो होइन। एउटा हल फुल अफ त्यहाँ समय सधैँ चाहिँ देशलाई सहयोग गर्ने, विकास निर्माणको कामहरू गर्ने कन्सल्टिङ एउटा अर्गनाइजेसन जस्तो सोर्सिङ सेन्टर बनाइदियो हुन्थ्यो नि त, काम गर्थ्यो नि त होइन।
सरकारले त्यो गर्न सकेन, बाहिरबाट त्यो गर्न सक्ने सम्भावना के कस्तो?
अब थियो अब, तर अहिले चाहिँ अब कसैले कसैलाई विश्वास नगर्ने भइसक्यो।
भनेको तत्कालीन अवस्थामा गरेको भए
त्यो बेला गरे हो त एकदम राम्रो टाइम थियो, धेरै राम्रो थियो।
धेरै राम्रो हुन्थ्यो।
त्यो बेला गर्दाखेरि चाहिँ यो आयोगले चाहिँ डिटेन गर्ने त्यस्तो त्यस्तो होइन। त्यो बेला चाहिँ के के थियो भने तत्काल मार्नेहरूलाई समात्ने होइन। अब घाइतेहरूको उपचार गर्दैन त सरकार, अनि के हो, बिचरा अस्पतालको औषध तिर्न सकेको छैन भनेको छ होइन। सरकारमा दुईवटा मान्छे गजब मान्छे लाग्छ मलाई, र अर्थमन्त्री अर्को चाहिँ कानुन मन्त्री जस्तो लाग्छ। अनि दुईवटा चाहिँ राम्रो मान्छे पाउनु भएको छ।
बाँकी त मैले सरकारमा के लगाएन थाहा छ, कस कस्तो मान्छे लगाएन थाहा छ। स्टन्ट मात्रै, स्टन्ट पछि स्टन्ट भयो।
भनेको सञ्चार मन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री,
I don't know, मैले व्यक्तिमा गइनँ, तर के भने दुईवटा त्यो राम्रो गरेको मान्छेहरूलाई चाहिँ हेरिरहेको छु मैले,
कानुन मन्त्री र अर्थमन्त्री,
अर्थमन्त्री। अरू नराम्रो गरे भनेको छैन, पहिलो लटमा के गर्नुभयो, कस्तो मन्त्रीहरू जानुभयो थाहा छैन, तर अहिले पछि के थपिँदै गयो नि जुन के गरे नै थाहा छैन।
लेबरल।
जेन्जी लगायो भन्थ्यो। सो लका स्टुडेन्टहरू छन् जो प्रायः जसो यो जेन्जी मुभमेन्टमा चाहिँ कानुन पढेका यङहरू छन् कि, they are very smart, लाँदै लगेन तिनीहरूलाई।
उनीहरूलाई नलानुमा पनि जस्तो यो सरकार जति पनि मन्त्री बनिरहेको छ यही सरकारले बनाएको मन्त्री हो र भन्ने पनि प्रश्न उठिरहेको छ नि त। At the back the force
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
who are doing this
मैले धेरै ठाउँमा सिबीहरू बनाउँदै हिँडेदेखि धेरै मान्छेहरू मन्त्री हुन लागे। कस्तो हुन्छ भने यहाँ त यो कस्तो त्यो हाम्रोतिर कस्तो छ भने म एउटा सानो इक्जाम्पल दिन्छु। बेलायतमा के छ भने डिस्टिङसन ल्याउनेहरू चाहिँ यो चाहिँ एजुकेसन पढ्छन्,
आर्ट्स.
यस, अनि त्यसपछि उनीहरूले त्यहाँ पढाउँछन्। हाम्रो यहाँ पहिला पहिलादेखि के हुन्थ्यो, इन्जिनियर, ओभरसियर, डक्टर। अहिले पछि होइन बढी चाहिँ बिजनेस स्कुलहरू चाहिँ बढी गर्न थाल्यो होइन। अनि त्यहाँ चाहिँ हाम्रो नेपालमा हामीलाई पढाउने टिचर चाहिँ थर्ड डिभिजन कम्पार्टमेन्टल दिँदै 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 बिएड गरेका मान्छेले पढाएर हामी हुर्क्या मान्छे। त्यो भएर देशको प्रायोरिटी नै ठिक छैन कि, अब त्यो सोचै ठिक छैन क्या। त्यो देश नो लिडर here क्या, लिडरै छैन, सबै राजनीतिक कर्मी हो। यहाँ पाउनुभयो भने त हाम्रो प्रधानमन्त्रीले त त्यो के अरे स्टिभ जबलाई नै मन्त्री नदिँदछ, स्कुल ड्रप आउट हो नि त। उहाँले त डिग्री खोजिरहनु भएको छ, अनि डिग्री हाम्रो डिग्री खोजिरहनु भएको छ होइन। सोच्नु पऱ्यो नि, they have to think,
Academy मात्रै म्याटर गर्छ र
it doesn't matter, absolutely not, absolutely not, absolutely.
देश चलाउनको लागि? जो एकाडेमीको पछाडि देश चलाउनको लागि एकाडेमीको पछाडि कुदिरहेछ, that is also a type of stunt.
हो नि, हो नि, यो गर्छु भनेर पहिले डिक्लेयर गर्नु पऱ्यो नि त, I do this, अनि कारणसहित गर्न सकेन भने यति दिनमा छोडिदिन्छु। मैले फेरि फर्केर भने नि, यत्रो ओभरथ्रो गरेर आएको सरकार अनि यहाँबाट गएर वासिङटन डिसीमा वर्ल्ड ब्याङ्कको चिफसित समय मागेर होइन, स्टारलिङ सरकारको एउटा मन्त्रीले जियोपोलिटिकल हो, मिलिट्री भेहिकल हो, चिनले मान्दैन भनेर रोकिदिन्छ भनेपछि अनि यो सभरेन देशमा त्यो भन्नु पाइन्छ? त्यो जेन्जी सरकारमा आएको मान्छेहरूले।
पाइँदैन।
अनि हाम्रो सबभन्दा ठुलो विकास पार्टनरको अमेरिका होइन, भारत होइन। पहिला कुरा त नेपालको के छ भने यो नन एलायन्स नै यो चाहिँ लुजिङ मेन्टालिटी हो। नेहरूले कन्सिभ गर्नुभएको, बिपीले क्यारी फरवर्ड गर्नुभएको नन एलायन्स नै खारेज गर्नुपर्छ। यो लुजिङ मेन्टालिटी, जोसँग पनि सहकार्य गर्ने त्यो हुँदैन। तपाईँको ब्लड ग्रुप मिलाएको छ, तपाईँसँग ब्लड चाहिँ साटासाट हुन्छ। तपाईँको संविधान मिलाएको छ भने अब मैले तपाईँसँग तपाईँको देश डेमोक्रेसीमा फल्छ फुल्छ भन्ने ठान्नु भएको छ, फाइन, चिनको ठिक छ, आफ्नै हिसाबको छ होइन। त्यो भएर यो नन एलायन्स भनेर चाहिँ के छ भने त्यो चाहिँ जङ्गबहादुरहरू भएदेखि, भीमसेन थापाहरू भएदेखि, बाबादेखि यो मान्दैन त्यो। त्यो you have to identify your partner that you feel comfortable to sleep with
Obviously.
होइन। जोसँग पनि अब के अर्थ भयो भने जापान त्यत्रो डेभलपमेन्ट पार्टनर छ होइन, जापानलाई हराएको अनि भिक्ट्री परेडमा चाहिँ नेपाली जान मिल्छ?
मिल्दैन।
त्यस्तो पनि मिल्छ? पहिला के भएको यहाँको चाहिँ नि होल यो सिस्टम किङको पनि समस्या के भएको, चिनलाई सार्कमा ल्याउँछु भनेको। अब यहाँ चाहिँ डेमोक्रेटिक पार्टीका लिडरहरूले पदस्थापन गरेको मन्त्रीजीहरूले र उहाँको परिवारको सदस्यहरूले एपिसी आर्मर भेहिकलहरू चाहिँ युएनको पिसकिपिङमा चिनसित किनेपछि, अमेरिकन पैसाले किनेपछि यहाँको सरकार जान्दैन।
पैसा एउटाको लिने अनि सामान अर्को लिने, जो राइभरी छन् होइन।
सामान अर्को किन्ने।
अनि यस्तो पनि यस्ता मान्छेहरूले चलाएको देश भयो नि त्यो त। कहाँ पाइन्छ त्यसरी? तपाईँसँग मैले बरो गरेर तपाईँको एनएमएसँग चाहिँ मिलेर बिजनेस गर्ने। This is how country fails. हाम्रो चाहिँ how country fails, बाहिरतिर चाहिँ how democracy fails.
भनेको तपाईँको यो कुरा अनुसार त देश नै फेलियर स्टेटको रूपमा
यहाँ टुवर्ड्स the
परिणत भयो भन्ने कुरा हो।
हो नि, हो नि। त्यत्रो डेभलपमेन्ट पार्टनरको त्यहाँको देश, त्यो देशको बिजनेसहरू नेपालमा नल्याउने। अब तपाईँले यहाँ चाहिँ I'm almost done, if it's done I'm done, होइन होइन।
ओके।
हाम्रो चाहिँ ग्लेसियरहरूमा चाहिँ 1990 कस्तो हुन्छ भने 2019मा प्रेसिडेन्ट सी यहाँ आउनुभयो।
ओके।
त्यो उहाँको दुईवटा चाहिँ यो चाहिँ 747 थियो, अनि तेर्स्याएर राखिदिनु भयो, सबै फ्लाइट डाइभर्ट भयो। किन तेर्स्याएर राख्यो? त्यो जहाज धकेल्ने टोबार थिएन। 2009मा अरविन्द वारेन बफेट नेपाल आउनु भएको थियो। उहाँ त्यो जहाज आउँदाखेरि त्यो लोजिन पार्किङ गर्नु पनि त्यो टोबार चाहिँ अम्बानीसित चाहिँ लन्च खाँदाखेरि उहाँको जहाजबाट मागेर ल्याएर त्यो धकेलेको जहाज यहाँ। अनि 10 वर्षसम्म कुर्दाखेरि त्रिभुवन विमानस्थलले त्यो जहाज धकेल्ने चाहिँ टोबार चाहिँ नकिनेको अवस्थामा चिनिया राष्ट्रपतिको चाहिँ जहाज चाहिँ तेर्स्याएर राखेपछि बे सबै फुल भएपछि अनि सबै जहाजहरू चाहिँ डाइभर्ट भयो भारत। जम्मा 9वटा पार्किङ स्लट छ त्यहाँ बेज, त्यस्तो देश। I'm done.
भनेपछि I'm done.
Are you done? Okay.
We'll meet soon. फेरि भेट्नुपर्छ, फेरि कुरा गर्नुपर्छ।
हुन्छ, thank you.
हस्, thank you so much. हामीले भर्खरै नेपाली काङ्ग्रेसका युवा नेता राजेन्द्र बजगाईं सरसँग महत्त्वपूर्ण संवाद गरेका छौँ भने 100 our marathon television टकसोको यो निरन्तर श्रृङ्खलामा छौँ।